पाहुनालाई के भन्छ अङ्ग्रेजीमा भनिदिन्छु म, रिलेटिभ्स। क्या रिलेटिभ्स?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? रिलेटिभ्स बन्नुभयो कि रिलेटिभ बन्नु पर्यो कि पाहुना बन्नु पर्यो? नातिदारहरू आएर पाहुना भयो, पाहुना आउनु भयो भन्नु पर्यो। अनि एउटा कुरो भाइ, भन्ने चितवनमा डुलेर ठुलो ठुलो कुखुरा फार्म देख्न धेरै खुसी लाग्यो। कति धेरै छन् है यो ठाउँमा?
कुखुरा पालनको लागि त चितवन त नेपालको राजधानी हो।
कुखुरा मात्र होइन होला भाइ, किनभने यो मकैको पनि राजधानी जस्तो आएको। अनि मैले सुनेको थोरी धान पनि धेरै राम्रो हुन्छ चितवन जिल्लामा।
ओहो, तपाईँलाई त हामीलाई भन्दा पनि बढी सबै थाहा रहेछ। अब के कुरा गरे चाल भएर बरु एउटा मिठो गीत गाइदिनुहोस् न प्लिज।
एउटा कुरो के छ भने भाइ, म एउटा अर्कै गीत गाउने इच्छा थियो, तर म यो बाटो आउँदाखेरि ठुलो ठुलो खाली फाँट खाली जग्गाहरू देखेर मलाई एउटा अर्कै गीत गाउने मन लाग्यो। त्यो गीत सुन्ने इच्छा छ?
एकदमै एकदमै।
खाली फाँट खेतीले बढ्ने कि, खेतीले बढ्ने कि, विदेशको दुःख स्वदेशमा गर्ने कि, सरर पानी गतमा, साँचो कुरो भन्दैछु मैले त, नउदाउनु ख्याल थतमा।
मामाको लेख्ने बानी अझै छुटेको रहन्छ। अहिले के लेख्दै हुनुहुन्छ मामा?
आत्मकथा लेख्दैछु भान्जा। मैले जीवनमा धेरै उतार चढाव भोगेँ, त्यसैलाई लिपिबद्ध गर्दैछु। बस न।
थन्क्याउनु भयो त, मैले लेख्नमा बाधा पुर्याए जस्तो छ।
लेख्ने, पढ्ने, आफूले जानेका कुराहरू अरूलाई बताउने यही दिनचर्या हो मेरो भान्जा। एक्लो जीवन, यही एउटा जुल्फी छ। साथी भने पनि जे भने पनि त्यही हो। सन्तु काम सकेर घर गइहाल्छ।
अनि माइजू र दाईहरूको खबर के छ नि मामा?
बिरानो भएका मान्छेहरूको कुरै नगर भान्जा, जसले आधुनिकताको नाममा, पैसा कमाउने नाममा आफू जन्मेको ठाउँ, आफ्नो बाबु, आफ्नो श्रीमानलाई छोडेर गए, ती कसैको लागि पनि हितकर हुन सक्दैन। न समाजको लागि, न राष्ट्रको लागि, न व्यक्ति विशेषको लागि। त्यस्ता मान्छेलाई म सम्झन पनि चाहन्न। के हुन्छ अमेरिका गएर, के हुन्छ विदेश गएर? आफ्नो श्रम सिप विदेशमा लगानी गर्नुभन्दा आफ्नै आफ्नै देशमा लगानी गरे यही देशलाई अमेरिका बनाउन सक्दैनौँ हामी? विदेश जाँदा लाग्ने लगानी यही भूमिमा लगाए यही सुन फलाउन सक्दैनौँ हामी? भन भान्जा, सकिन्छ कि सकिँदैन?
सक्छौँ मामा, किन नसक्ने? अरू केही गर्नै पर्दैन, कृषि व्यवसाय मात्र गर्दा पनि हामी सफल बन्न सक्छौँ।
हामीलाई आफ्नो देशमा आफ्नो काम गर्न लाज लाग्छ, तर विदेशमा गएर कामदार हुन हामीलाई लाज लाग्दैन। गजबको मानसिकता छ हाम्रो। तर त्यहीँबाट मैले धेरै आशा राखेको छु भान्जा। तिमीलाई मैले जन्म दिएको होइन, तर पालन पोषण त मैले गरेको हो नि। तिमीले मेरो निर्णय र सोचाइलाई काट्छौ जस्तो मलाई लाग्दैन।
मामाको विश्वासलाई म विश्वासघात गर्न सक्दिनँ। बुबा आमा बितेपछि मेरो आफ्नो भन्ने तपाईँ मात्र हो। त्यसैले त तपाईँले बोलाउने बित्तिकै सबै काम छोडेर आएँ।
मैले मेरा सबै परिवार गुमाएँ, तर तिमीलाई गुमाउन चाहन्न म। र विदेश जान र पलायन हुन पनि दिन्न म तिमीलाई। भान्जा, अब तिमीले मेरै आँखा अगाडि आफ्नो घर बसाउनु पर्यो।
सल्लाह गर्न मैले तिमीलाई यहाँ बोलाएको हुँ।
मामा, अहिले म पढ्दैछु, धेरै पढेर राम्रो भविष्य बनाउने बेला छ मेरो। यति बेला बिहे गरेँ भने
विवाह गरेर पनि त पढ्न सकिन्छ नि भान्जा। विवाह गरेर पढाइलाई निरन्तरता दिन पनि सकिन्छ।
यसरी अपरझट?
समय गतिशील हुन्छ, समयले कसैलाई पनि पर्खँदैन भान्जा। एउटा राम्रै परिवारकी केटी मैले हेरेको छु। शालीन, भद्र र अनुशासित छिन्, पढ्दै पनि छिन्। म तिमीलाई जोर जबरजस्ती गर्दिनँ भान्जा। मैले सोचेको कुरो तिमीलाई भने, बाँकी तिमी आफै निर्णय गर।
मामा, कुनै पनि मान्छेसँग यति छिटै प्रभावित हुने मान्छे त होइन मामा। होइन, को केटी हो त्यो जोसँग मामा यति धेरै प्रभावित हुनुभएको छ?
बिहानै बेलुकै म तिमीहरूको गोठालो हुन सक्दिनँ। सधैँ ससाना कुरामा झगडा गरिरहेको छ। अब तिमीहरू नै भन त, म घर व्यवहार पनि हेरौँ कि तिमीहरूको पछि लागिरहँ?
आज मैले केही भनेको होइन दिदी, भाइले आफै मेरो किताब च्यातिदिएको।
च्यात फ्याल, तिमीहरूलाई त के छ, सबै किनिदिने हेरिदिने म सधैँ छु नि। अनि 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 तैँले भाइलाई पिटिस हो?
होइन दिदी, त्यसै भनेको मैले केही पनि गरेको छैन।
नबोल त, त पनि कमको छैनस्। अब तिमीहरू साना छैनौ नि, कुरा बुझ्ने भइसकेका छौ। कसरी सम्झाउँ म तिमीहरूलाई? घरको परिस्थिति सबै थाहा छ तिमीहरूलाई। दिदी हुँ म तिमीहरूकी। बा आमा बितेपछि तिमीहरूलाई हुर्काउनलाई कति दुःख गरेकी छु मैले, त्यो मलाई नै थाहा छ। कसरी सम्झाउँ म तिमीहरूलाई भन? काम नगरौँ, हामी सबै भोकै पर्छौँ। साँझ बिहान चुलो नबल्ला भन्ने पिर, काम गर्न जाउँ तिमीहरू झगडा गरेर मर्लौ भन्ने पिर। खर्चले धान्न सक्ने भए म तिमीहरू दुवैजनालाई होस्टेल राखिदिन्थेँ।
नरुनु दिदी, हामीले तपाईँलाई दुःख दिन्नौँ। हो दिदी, मैले पनि दुःख दिन्न।
प्रकाश बाबु, के हो चला यो? एकान्तमा यसरी एक्लै बसेर समस्याको समाधान हुँदैन।
तिमी आफै भन यार, अब म के गरौँ? मामा त्यसै पीडामा हुनुहुन्छ, म उहाँलाई थप पीडा दिन चाहन्न अनि अहिले नै विवाह बन्धनमा बाँधिन पनि चाहन्न।
ए बाबा, बिहे गर्नु भनेको झर्लङ हो? होइन। बिहे गर्नु भनेको त घर व्यवहारमा फस्नु र बन्धनमा बाँधिनु पनि होइन। बिहे गर्नु भनेको त जीवनभरिका लागि जीवनसाथी बनाउनु एउटा प्रक्रिया हो।
विवाह नै गर्दिन भनेको त होइन नि मैले। अहिले समय भएको छैन भन्ने मात्र मेरो भनाइ हो। यता मामाले केटी समेत हेर्नुभएको छ।
त्यसो भए तपाईँले पनि केटी हेरिदिनुहोस् नि त, के बिग्रिन्छ र प्याट्ट पारेर।
के भनेको यार तिमीले? केटी हेरेपछि बिहे गर्नु परेन?
केटी हेरेपछि निर्णय हुन्छ, अनि मात्र विवाहको कुरो हुन्छ। केटी हेरेपछि मामा पनि दङ्ग पर्नुहुन्छ, खुसी हुनुहुन्छ। त्यसपछि निर्णयमा ढिला गरिदिनुहोस् न। त्यसबिचमा हामीसँग समय हुन्छ। मामाको मन नदुख्ने गरी हामीले मामाको सोचलाई परिवर्तन गर्न सकिन्छ।
तिम्रो सल्लाहमा दम छ यार।
दम मात्रै होइन, लौरो पनि नभाँचिने, सर्प पनि मर्ने।
यो मेरो उपाय हो। मेरो उपायले काम गर्छ, चिन्ता लिन छोडिदिनुहोस्। तर एउटा काम चाहिँ तपाईँले गर्नै पर्छ।
कस्तो काम?
2-4 हप्ता तपाईँ यो गाउँ छोडेर कतै पनि जानु हुँदैन। तपाईँले मामालाई अब मलाई भान्दाले छोड्दैनन् भन्ने विश्वास दिलाउन सक्नुपर्छ।
तिम्रो उपाय त राम्रो हो, तर तिम्रो उपायले रामबाणको काम गर्छ जस्तो लाग्दैन।
प्रकाश बाबु, म मान्छे मात्रै सानो हुँ, तर कुटनीतिमा महाभारतको विदुरभन्दा कम छैन, झर्लाङ पारेर।
नमस्कार वासुदेव सर, आरामै हुनुहुन्छ?
नमस्कार। आराम आराम। अनि मर्निङ वाकमा जस्तो छ नि?
हजुर, यसो जिउलाई तन्दुरुस्ती राख्नलाई बिहान बिहान यसो मर्निङ वाक गर्ने गर्दछु। अनि भान्सा बाबा आउनुभयो त?
हिजो आइपुगे। मैले राम्ररी कुरा गर्नै पाएको छैन हौ। आधुनिक जमानाका केटाहरू यसो भूमिका बाँधेरै कुरा गर्नु पर्ला जस्तो छ।
भइहाल्छ नि, बरु यसो हिँड्दै जाने कि जमाना अनुसार त चल्नै पर्यो नि। हामीलाई पनि त्यस्तो खास हतार त छैन, मास्टरसम्म गरोस् भन्ने सोचेका छौँ हामीले पनि।
अहिले छोरछोरीलाई धेरै पढाउनु पनि डर पर्दो छ। जो पनि विदेश जाने कुरा गरिहाल्छन्।
पढ्नको लागि मात्रै गए त ठिकै छ, पढेर उतै बसिदिन्छन्। यहाँ बाउ आमाले लाखौँ खर्च गरेर पढाउँछन्, बढाउँछन्, हुर्काउँछन्, तर छोराछोरी भने खुट्टा लागे।